Hello guys, welcome to my vlog. आजको भ्लग चाहिँ हुनेछ चिया बगानमा। अहिले चाहिँ म आएको छु हापेन चोक। हापेन चोकको यो चाहिँ चिया बगान कस्तो लाग्छ हेर्नुहोस्। यो भ्लग चाहिँ आजको बिहेसम्म, म चाहिँ बिहेमा हिँडेको हो है। आज म तपाईँहरूलाई चिया बगान देखाउँछु। यो चाहिँ सब चिया बगान हो। यता पनि चिया बगान, यता पनि चिया बगान। अनि म चाहिँ अहिले टक्क हिँड्दै हिँड्दै जाँदैछु। सबै समेटेर बनाउने छु भ्लग। यो बाटो चाहिँ सर्टकट अरे होइन, सर्टकट बाटो हिँड्दै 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 टक्कसँगले सुपारी बगान सबैतिर हेर्दै हेर्दै हिँड्नको मजै अर्कैको हुन्छ होइन। अटोमा गयो भने 100 रुपियाँ अरे, 50 रुपियाँको बाटो होला। अनि अटोमा चाहिँ नहिँड्ने, हामी चाहिँ हिँड्ने हो। पहिले पनि हिँडेकै हो होइन, त्यही भएर अहिले पनि हिँड्ने नै हो हामी। जङ्गल छ, जङ्गल पनि रहेछ। म चाहिँ पहिले बाटो बुवासँग हिँडेको हो। बुवा र म पनि यही बाटो काकाकोमा जाँदाखेरि यही बाटो आएको थियौँ। अहिले पनि म त्यही बाटो हिँड्दैछु। अनि माथि झोलुङ्गे पुलदेखि चाहिँ सुनमाई खोलाको पारी जाने हो। हेर्दै गर्नुहोस्, कच्ची बाटो छ। हेलो गाइस, अहिले चाहिँ म फाइनली झोलुङ्गे पुलमा आइसकेको छु होइन। अब यो झोलुङ्गे पुल तरेर चाहिँ म काकाकोसम्म जान्छु। कस्तो दामी हावा पनि आइरहेछ। झोलुङ्गे पुल चाहिँ यो हो, झोलुङ्गे पुल मजाको आउँछ त। अनि म चाहिँ हजुरहरूलाई यहाँसम्म आउनुभएको छ भने एउटा क्वेसन सोध्न चाहन्छु कि यो खोला चाहिँ कुन खोला हो, नाम भनिदिनु पर्यो है त, मलाई थाहा छैन। हजुरहरू यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने यो खोलाको नाम भनिदिनु पर्यो। म चाहिँ बिचमा आइसकेको छु। ओ मस्त हावा पनि चलिराखेको छ। म चाहिँ 6-7 महिनादेखि पहिलोचोटि चढेको थिएँ झोलुङ्गे पुल। एकचोटि अस्ति नै चढेको थिएँ। अनि खोलाको बिचबिचमा जङ्गल भइसक्यो, जङ्गल खोलामा पनि जङ्गल आउनु थाल्यो अब त। कति माथि गएको छ नि, कस्तो दामी भ्यू छ नि, मस्त बढिया मस्त मस्त। अब चाहिँ त्यो उकालो चढ्नुपर्ने है गाइज, हिँडेर गलिसक्यो। ऊ माथि पनि रहेछ है पुल त, ऊ माथि पुल रहेछ एउटा।
यहाँलाई जुमबाट पनि देखिँदैन होला हौ। त्यो माथिको झन् ठुलो पुल हो है, कोसीको लामो पुल अरे भनेको सुनेको मैले चाहिँ है, त्यहाँ छ जस्तो लाग्छ, हो के हो पनि थाहै छैन मलाई पनि। त्यो चाहिँ कोसीकै लामो पुल अनि नेपालको थर्ड नम्बरमा आउँछ अरे क्या लामो पुलमा चाहिँ। त्यही माथि झोलुङ्गे पुल नै फेरि त्यस्तो ऊ के अरे त्यो सिमेन्टको पुल होइन नि, झोलुङ्गे पुलमा चाहिँ नेपालको थर्ड नम्बरको लामो पुल है। यही हो झोलुङ्गे पुल, कति लामो छ भने गल्यो। त्यत्रो मुनिदेखि सिँढी चढेर आएको, अझै यत्रो छ कि लास्टै गल्यो है, त्यत्रो मुनिदेखि सिँढी चढेको। अब कता जाने? यता पनि बाटो छ, यता पनि बाटो छ, तिन तिनवटा बाटो छ। यो सिँढीबाट जाने होला हौ, जाँदैछु म चाहिँ। अझै सिँढी छ। अब चाहिँ म यो जङ्गलभित्र बस्नुपर्ने। यता चाहिँ अर्कै बाटो, अस्ति नै मैले यता गएको कि हराएँ, जानुपर्ने चाहिँ यता रहेछ। त्यही भएर यसपालि चाहिँ म कुनै मिस्टेक हुँदैन, सिधा बाटो गइन्छ, ठ्याक्कै घर पुगिन्छ। घर पुगेको भिडियो पनि आउँछ। यहाँ चाहिँ कसले हो गाइज होइन, पाइप काटेर आएको रहेछ। मैले चाहिँ यहीँ गएर पानी खाइवरी आएँ होइन। इन्डियामा त यसरी पाइप काट्दाखेरि पनि पानी खान सकिँदैन थियो, यहाँ त जहाँ भने कहीँ पनि पानी खान सकिन्छ है। मजाले पाइप काटेको छ यहाँ चाहिँ, घाँस दाउरेले होला यहाँ चाहिँ पाइप काटेको। जे होस्, अब चाहिँ जङ्गलमा पनि प्रगति चाहिँ हुन थालेछ है। नाली बिल बन्दैछ यहाँ है, तर आधी मात्रै बन्दैछ नि फेरि। म चाहिँ त्यहाँ पानी खाएर फेरि आफ्नो यात्रातिर निरन्तरता दिन थालेको छु। मजा आयो, चिसो पानी मस्त, कहाँबाट आएको पानी हो पनि। यता कहाँ गाउँमा जाँदैथ्यो होला, बिचमै कसले काटिदिइहालेछ नि। यो हात त मेरो उठाउनै हुँदैन, अब दुखिहाल्छ, के भएको भएको। आया ल गाइज, म चाहिँ जाँदैछु अहिले, अहिलेसम्म पुगेको छुइनँ, आधा घन्टादेखि हिँडेको हिँडेछु मात्र छु। हेलो गाइज, अहिले चाहिँ म ठक्कसँग बेघर आइसकेको छु, देखाउँदैछु बेघरभित्र के कस्तो के चल्दैछ। उहाँ पर चाहिँ खाने। अहिले चाहिँ धमाधम बन्दै।